साथीहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हजुरहरूकै साथी राममाया त्रिपाठी। आउनुहोस्, कथाहरू सुनाउने क्रममा आज पनि मैले अकबर र बिरबलका रमाइला 5 कथा लिएर उपस्थित भइसकेकी छु। कथा सुरु गरौँ है त। पहिलो कथा छ हाँस्ने कि रुने। एक दिनको कुरो हो, बादशाह अकबरको दरबारमा सबै दरबारी, मन्त्री, भाइ भारदारहरू उपस्थित थिए। मात्र बादशाह मात्रै त्यहाँ आइपुगेका थिएनन्। सभासद भारदारहरू आज बादशाह आउन किन यति लेट भयो भनेर हेरिरहेका थिए, कुराकानी गरिरहेका थिए। यस्तै खासखुस खासखुस कुराकानी एक आपसमा गर्दै थिए। यत्तिकैमा शाही महलभित्रबाट दुईजना एकपछि अर्को गरी त्यहाँ आए। ती दुई मध्ये पहिले आएकोले भन्यो, बादशाहकी आमाको भर्खरै स्वर्गवास भएछ। यति भनेर ऊ गयो। त्यसपछि लगत्तै अर्को मान्छे सभामा आयो र सबैलाई सम्बोधन गर्दै, बधाई छ, बधाई छ, अहिले भर्खरै बादशाहलाई पुत्ररत्न पैदा भएको छ भनी खबर सुनायो। यस्ता प्रकारका दुईजनाले दुई किसिमको समाचार सुनाएर फर्किए। दुईजना खुरुखुरु आएर एउटाले शोक समाचार र अर्कोले खुसीको समाचार सुनाएर फनक्क फर्किएर गए। अब हामीहरूले पिर मानेर रुने कि खुसियालीमा हाँस्ने, के गर्ने भन्ने ठुलो कुरा त्यहाँ सबैमा परिगयो। सभासदहरूमा कुरा चल्यो। जब कसैलाई पनि कुनै उपाय आएन तब सबैले मिलेर लौ बिरबल, तिमीले जे भन्छौ त्यही गर्ने भन्ने महत्त्व देखाए। सबैको बुद्धि ठेगानमा आउने गरी बिरबलले हामी सबैको बादशाहको बाटो हेरिरहौँ, यदि बादशाह मुस्कुराउँदै आइबक्सियो भने हामीहरू पनि खुसियाली मनाउला, यदि बादशाह रुन्चे अनुहारमा आइबक्सियो भने हामी पनि पिर मानी टोपलेर रोइदेऊला भन्ने सुझाव दिए। बिरबलको यो सुझाव सबै सभासदहरूलाई मन पर्यो र यस्तै गरौँ भनेर सबैले यस्तै गरे। जस्तो परिस्थिति बन्यो त्यो बेला त्यस्तै बन्न सिक्नुपर्छ भनेर बादशाहले सबैलाई सम्झाए। दोस्रो कथा छ परी र भूतिनी। एक दिनको कुरा हो, प्रसङ्गमा अकबरले बिरबललाई भने, परी र भूतिनीको चर्चा धेरै सुनिरहेको छु तर देखेको छैन। अब म देख्न चाहन्छु, के तिमी त्यो देखाउन सक्छौ? एकैछिन सोचेर बिरबलले भने, अवश्य सक्छु हजुर भनी बिन्ती चढाए। अर्को दिन दरबारमा जाँदा बिरबलले एउटी काली न काली गृहिणी स्त्री र अर्की सुन्दर वेश्यालाई आफ्ना साथमा लिएर दरबारमा हाजिर भए। बादशाहले किन यिनीहरूलाई लिएर आयौ भनेर सोद्धा उनले काली न काली गृहिणीलाई देखाएर हजुर यो अप्सरा हो भने र परम सुन्दरी वेश्यातिर देखाएर सरकार यिनै नै हुन् भूतिनी हो भनेर बिन्ती चढाए। बिरबलको यस्तो कुरा सुने र चाल देखेर बादशाह अकबरले भने, अरे बिरबल, के आज तिमीले मेरो बुद्धिको चर्न गएको छ भन् ठानेका छौ कि के हो? यस्तै काली कल्चौँडी स्त्रीलाई चाहिँ परी रे अनि साक्षात् परी जस्तै सुन्दरीलाई चाहिँ भूतिनी हो भनेर देखाइरहेका छौ, के हो चाला तिम्रो भनेर सोधे। बादशाहको यस्तो कुरा सुनेर बिरबलले भन्न थाले, महाराज, कसैले पनि सुन्दरता नै गुण हो होइन भन्दैन। त्यो स्त्री काली कल्चौँडी भए पनि गुणवती छे र आफ्ना परिवारलाई मृत्युलोकमै पनि स्वर्गीय मूल सुख दिइरहेकी छ भने यो त अप्सरा हो, जसले सुन्दरता कहिल्यै नाश हुँदैन र अर्की यो मन नै हार्ने परम सुन्दरी देखिन्छे तापनि त्योसँग लहसिन्छे, त्यस विचारको लागि सर्वनाशै गरिदिन्छे, मौका पाए भने राक्षस जस्तै हुन्छ भने त्यो चाहिँ भूतनी नै हो। बादशाहलाई यस कुराले असाध्यै खुसी तुल्यायो र बिरबललाई यथोचित सम्मानका साथ फेरि पुरस्कार दिए। अकबर र बिरबलको कथामध्ये आजको तेस्रो कथा छ आँपका बोक्रा। एक दिन बिहानै 9 बजे बादशाह अकबर आफ्नी परम प्यारी बेगमसँगै बसेर अत्यन्त मिठा आँप जिउनार गरिरहेका थिए।
बिरबल पनि मन बहलाउन त्यहीँ बसेर ठट्यौली कुराले हाँसिरहेका थिए। बादशाह चाहिँ आफूले खाएका आँपका बोक्रा र चुसेका कोयाहरू बेगमले खाए चुसेर राखेको ठाउँमा एकै ठाउँमा राख्दै जान्थे। आँप खाइसकेपछि उठ्नुभन्दा पहिले बिरबलतिर हेरेर मुस्कुराउँदै आफ्नी श्रीमतीलाई जिस्काउनु पर्यो आज भन्ने विचारले बादशाहले भने, देख्यौ बिरबल, मेरो बेगम कस्ती खन्चुवाई छिन्, हेर त यिनका अगाडि कोया र बोक्राको थुप्रो कति धेरै खान सके होला भनेर भने। बिचरा बेगमले यस ठट्टाको कुनै जवाफ दिने शब्द नै पाएनन्। बिचरा लाजले राती र पिरी भइन्, पुलुक्क बिरबलतिर हेरिरहिन्। अनि त के थियो, बेगमले आड पाएका बिरबल चुप रहन सकेनन् र उनले पृथ्वीनाथ, अपराध क्षमा पाऊँ, बेगम साहिबाले ज्यादा जिउनार गरिबक्से पनि कोया र बोक्रा त फालिबक्सेको छ, तर सरकारले त सबैका सबै स्वात्तै सफा चट्ट पारिसकिन्थ्यो भन्ने बेगमले मनको जवाफ फर्काए। यस्तो उल्टै आफै दोषिएको उत्तर पाएर बादशाह चुप बसिरहे। बेगम भने असाध्यै खुसी भइन्। अकबर र बिरबल मध्येको कथामा चौथो कथा छ आधा घाम आधा छाया। एक दिन अचानक कुनै कारणले गर्दा अकबर बादशाह बिरबलदेखि रिसाएर उनलाई आफ्नो राजधानीमा निकालिदिए। बिरबल पनि विवश भएर सरासर निकै टाढाको एउटा गाउँमा गएर कुनै किसानी कहाँ थाहा नपाउने गरी लुकेर बस्न थाले। यस्तै प्रकारले केही समय बित्यो। बादशाहको क्रोध पनि सेलायो। त्यसपछि सभामा बिरबलको अनुपस्थितिले गर्दा पुरै सभा नै सुनसान र खल्लो जस्तो हुन लाग्यो। उनले त्यसपछि बिरबललाई खोज्न समेत लगाए। देशभरि झ्याली पिटाए, तर बिरबलको कुनै अत्तो पत्तो लागेन। मरेको र बाँचेको सम्म पनि थाहा हुन सकेन। आखिरमा बादशाहले एउटा उपाय रचे। जो मानिस म कहाँ आएर शरीर आधा घाम आधा छायामा हुँदै हिँडेर हाजिर हुन आउँछ त्यसलाई म 1 करोड इनाम दिन्छु भनी सबैतिर झ्याली पिटाए। यो समाचार सर्वत्र फैलियो। अनेकौं मान्छेहरू यस इनामका लागि र्याल चुहाउन थाले, तर कसैलाई कुनै उपाय सुझिएको थिएन। कति मान्छेहरू छाता ओल्ट्याएर पनि आए, कति छत्री छड्के पारेर पनि आए भने कति त घुमै एक पाखोमा झुन्डिएर पनि आए, तर कसैको चाला पनि मन पर्दो देखिएन। यस्तो सबै समाचार सुनेपछि आफ्ना घरपट्टिको भलाइ गर्ने मनसायले बिरबलले आफू बसेको घरमालिक किसानलाई भने, डोरीले बुनेको झ्याङपातो यो खटिया आफ्नो टाउकोमा राखेर सरासर गएर बादशाहको सामु उभिनु र जगत रक्षक मालिक सरकारको झ्याली अनुसार सबै शरीर आधा घाम र आधा छायामा हुँदै हिँडेको सरकारको सामु उपस्थित भएको छु, कृपा गरेर यो पुरस्कार मैले पाउनुपर्छ भन्नु। त्यस किसानले पनि उनले भनेअनुसार गर्यो। आफ्नो सामु आएको यो किसानलाई अकबर बादशाहले शिरदेखि पाउसम्म निहाले र सोधे, साँचो साँचो भन, यो उपाय तँलाई कसले सिकायो? बादशाहको कुरा सुन्ने बित्तिकै बिचरा किसान थरथर काम्दै भन्यो, महाराज, केही महिना भयो एकजना बाहुन मकहाँ बसेका छन्। बेलुका बसेको बेलामा उटपट्याङ कुराले म सबैको मन मग्न पार्छन्। बडा रसिला र हँसिला छन्। यो उपाय उनै बाजेले बताएका हुन् प्रभु भन्दै बिन्ती चढायो। त्यस किसानको त्यस्तो कुरा सुनेर बादशाहले मनमा नै निश्चय गरे कि पक्का पनि त्यो व्यक्ति बिरबल हो। ऊ बाहेक यस्तो उक्ति बनाउन सक्ने अरू यहाँ कोही हुन सक्दैन भन्ने सोचेर त्यस किसानलाई भने बमोजिम बक्सिस दिएर त्यसैका साथमा बिरबललाई बोलाउन एउटा मानिस खटाए। बिरबल दरबारमा हाजिर भएपछि बादशाहको खुसीको सीमा नै रहेन। यत्रो दिनसम्म मलाई छोडेर गयौ, अब तिमी भने यहाँबाट फुत्कन पाउँदैनौ भनेर अकबर र बिरबल त्यहीँ खुसीले खुसी साटासाट गरी बस्न थाले। पाँचौं कथा छ चारवटा प्रश्नको एउटै उत्तर। एक दिन अकबर बादशाहले बिरबलसित चारवटा प्रश्न गरेर ती चारै प्रश्नको एउटै उत्तर एउटै शब्दमा देऊ है भनी आदेश दिए। ती चार प्रश्नहरू थिए, पान किन सड्क्यो, घोडा किन अड्क्यो, रोटी किन डढ्यो र पाठ किन बिर्सियो। बिरबलले तुरन्तै उत्तर दिए, प्रभु, नफेर्नाले। बादशाहले राम्रोसँग सम्झाऊ भनेपछि बिरबल भने, प्रभु, पान नफेर्नाले ओल्ट्याइ पल्ट्याइ नगर्नाले सड्छ, घोडा नफेर्नाले सवारी नगराउनाले कुदिरहन्छ र अड्छ, रोटी नफेर्नाले नपल्टाउनाले डढ्छ र पाठ नफेर्नाले बिर्सिन्छ। त्यही भएर यो नफेर्नाले भन्ने नै एउटै उत्तर हो भनेर बिरबलले भने। बिरबलको यस्तो उत्तर पाएर बादशाह असाध्यै खुसी भए र बिरबललाई इनाम दिए। साथीहरू, आजको यी अकबर र बिरबलका 5 कथाहरू सुनेर पक्कै पनि हजुरहरूले मनोरञ्जन लिनुभयो होला। हजुरको अमूल्य समय दिएर कथा सुनिदिनु भएको हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तै रोचक र रमाइला कथाहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई भने बिदा हुन्छु। हस्त, धन्यवाद। यदि कथा मन परेमा लाइक सेयर पनि गर्न नबिर्सनुहोला। हजुरलाई केही भन्न मन लागेमा कमेन्टमा मेन्सन गर्न पनि नबिर्सनुहोला। यदि हजुर नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला।